साथीहरू, हाल मार्केट घट्नुमा केही फ्याक्टरहरू हाबी भएको देखिन्छ, जस्तै कोरोना भाइरसको त्रास। मेन चाहिँ यो कोरोना भाइरसको त्रासले नै हो। म यसको बारेमा डिटेलमा बिस्तारै भन्न गइरहेको छु। पहिलो मेन पोइन्ट जुन जे कारणले मार्केट घट्यो होला भनेर। दोस्रोमा चाहिँ ठुला ब्रोकर कम्पनीहरूको चलखेल र उनीहरूको बजारप्रति आक्रामक रवैया। त्यसरी नै अर्थमन्त्रीको राजीनामा नहुने कुरा स्पष्ट, किनभने लगानीकर्ताहरूमा अर्थमन्त्रीले यो सेयर बजारप्रति नकारात्मक हुन् भन्ने एउटा धारणा छ र जब अर्थमन्त्रीले आफ्नो पदमा बहाल हुने नै कुरा आयो त्यसले पनि मार्केट घट्नुमा भूमिका खेलेको हुनसक्छ। त्यसरी नै अर्को पोइन्टमा साना नयाँ लगानीकर्ताहरू जो उनीहरू अनुभवविहीन लगानीकर्ता हुन्, उनीहरूले बजारप्रति घट्दो मनोबल पनि यो बजार घट्नुमा भूमिका खेलेको हुनसक्छ। साथीहरू, यसरी नै म्युचुअल फन्डहरूले केही मुनाफा पाउन साथ बजारमा सेयर सप्लाई बढाएकोले पनि बजार घटेको भनेर विभिन्न पत्रपत्रिका अथवा विभिन्न फोरमहरूमा साथीहरूले डिस्कस गरेको मैले सुनेको थिएँ। यसरी नै अर्को पोइन्टमा अन्तर्राष्ट्रिय बजारमा घट्दो ट्रेन्डमा रहेको अथवा कोरोना भाइरस र अरू अरू फ्याक्टरले गर्दा र अन्तर्राष्ट्रिय अथवा छिमेकी बजारहरू पनि घटिरहेको छ, त्यसले पनि बजार घट्नुमा मद्दत गरेको हुनसक्छ। साथीहरू, ब्रोकर सङ्ख्या थप्ने विषय उठिरहेको हुँदा पुराना ब्रोकरहरूमा हुने असन्तुष्टि र मिलोमतोमा मार्केट घटाइएको भनेर पनि भन्ने गरिएको छ। साथीहरू, कारणहरू जे नै किन नहोस्, सबैभन्दा पहिलो कारण त मैले जानेको कोरोना भाइरसको विषयमा म केही भन्न गइरहेको छु। साथीहरू, अहिलेसम्म यो काफ्ले दाइ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। कोरोना भाइरसले के साँच्चै मार्केट घटाएकै हो त? कोरोना भाइरसले के नेपालमा पुरै असर गर्छ जुन कारणले मार्केट घटेको हो? साथीहरू, यसमा म के भन्न चाहन्छु भने कोरोना भाइरस अरू भाइरस जस्तै फ्लू भाइरसहरू जस्तै हो र यो लाग्ने बित्तिकै मान्छे मर्छ भन्ने छैन र यसको मर्ने सम्भावना मात्रै 2% भन्दा पनि कम रहेको WHO ले जानकारी दिएको छ र यो गर्मी महिनामा त्यति फैलिँदैन र अहिले गर्मी महिना सुरु भइसकेको हुनाले यसको असर दिन प्रतिदिन कम हुँदै जानेछ। त्यसो भए पक्कै यो कोरोना भाइरसको कारणले मार्केट घटेको होइन र घट्ने पनि छैन। साथीहरू, यसरी नै यो मार्केट घट्नुको कमजोर पक्ष भनेको कमजोर ग्रोथ भएका कम्पनीहरूमा नयाँ लगानीकर्ताहरूले लगानी गरेको अथवा अर्को सजिलो भाषामा अहिले जुन बजारमा प्रचलित भाषा हुन्छ नि, बेलुन फुलेका कम्पनीहरूमा लगानी गर्ने र टेन्सन बोकेर बस्ने, यदि ती कम्पनीहरू घटेर गए भने उनीहरू घाटामा बेच्ने। तर यसमा सबैभन्दा राम्रो सोल्युसन चाहिँ के छ भने राम्रा कम्पनी छान्ने र टेन्सन फ्री लगानी गर्ने र अब प्रतिफल खान प्रतिफलको आशामा बस्ने, त्यही नै सबैभन्दा उत्तम विकल्प हो, उत्तम उपाय हो। अब र अर्को पोइन्टमा फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा लगानी गर्ने जसले केही महिनाभित्रमै बोनस र लाभांश घोषणा गर्छन् र तिनीहरूका कम्पनीमा लगानी गरेर ढुक्कसँग बस्ने, खेलाडीले बजार माथि पुर्याउने या तल पुर्याउने त्यसको बारेमा कुनै चिन्ता नलिँदा पनि हामीले बजारबाट फाइदा लिन सक्छौँ। साथीहरू, यसरी नै नेपाली बजार अति न्यून बिन्दुमा थियो, करिब 10-11 वर्ष अघिको बिन्दुमा थियो र अहिले बजार बढ्नु स्वाभाविकै हो, अस्वाभाविक होइन। यो घटाइ अपत्यारिलो र अप्रत्याशित नै हो। यो बजार माथि जानु नै पर्छ नेचुरली र जान्छ पनि। साथीहरू, यसरी नै घट्दो ब्याङ्कको ब्याजदर पनि यो बजार बढ्नमा मद्दत गर्दैछ, किनभने प्राय ब्याङ्कहरूले अब ब्याजदर घटाउने कुरा गरिरहेका छन्। यसरी नै प्राय अनलाइनको व्यवस्था सेमी अनलाइन भए पनि आइरहेको छ र अनलाइनबाट हामीले किनबेच पनि गर्न पाइरहेको छौँ, त्यसले पनि बजारमा पोजिटिभ कुरा नै हो बजारको। त्यसरी नै कम्पनीहरूको राम्रो देखिएको ग्रोथ पनि हो। अर्को पोइन्टमा मैले के बजार मैत्री आर्थिक नीतिहरू आउँदै मार्केट मेकर जस्तै सिआइटीहरूले स्थापित भइसकेको अवस्थाले गर्दाखेरि पनि बजार माथि नै जान्छ भन्ने म अनुमान गर्न सक्छु। यसरी नै लामो समय बियरिस ट्रेन्ड सिद्धिएर बुलिस सुरु भइसकेको अवस्था, 1100देखि 1600सम्मको करिब 500 पोइन्ट बजार बढेको अवस्था, दैनिक कारोबारको रकमले नयाँ नयाँ रेकर्ड राखिरहेको अवस्थाले बजार घट्नुपर्ने कारण कुनै देख्दिनँ। साथीहरू, अब के गर्ने त? अब साथीहरू, अब बजार जुनै कारणले पनि घटे नै अथवा जुनै फ्याक्टरले घटाए पनि अब बजार बुल हुनेछ, बजार पुनः बजार माथि जानेछ। त्यसैले अब हामीले मेन के गर्ने भने छानी छानी राम्रा कम्पनीका सेयरहरू थुपार्ने, केही महिनाभित्रमा घोषणा हुन लागेको लाभांशको हकदार बन्ने या बढ्दो बजारमा अथवा क्यापिटल गेन गर्ने अथवा बजारको एडभान्टेज लिएर मुनाफा आर्जन गर्ने। Happy investing. Thank you.